NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा प्रभावकारी भूमिका किन निर्वाह गर्न सकेन? कङ्ग्रेस किन चुक्यो? कङ्ग्रेस किन कमजोर भयो? कङ्ग्रेसको साँच्चीकै पर्फर्मेन्स किन आज जनताप्रति जवाफदेही र इमान्दारिताका साथ आउन सकेन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीको भनाइमा काङ्ग्रेस भनेको निर्णय पार्टी हो, शेरबहादुर देउवाको पार्टी हो। साँच्चीकै त्यही हो त कङ्ग्रेस? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र संसदमा प्रमुख सचेतक पूर्व मन्त्री रमेश लेखक हुनुहुन्छ। लेखकजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
हात्ती आयो हात्ती आयो फुस्सा भयो, संसदमा कराउनु भयो कराउनु भयो, संसदीय छानबिन समिति चाहिन्छ चाहिन्छ भन्नुभयो, सरकारले सुताइदियो। गजब छ है काङ्ग्रेस।
गैर जिम्मेवारीको, गैर जवाबदेहिताको र अनैतिक कामको कुनै औषधि हुँदैन जुन यो सरकारले गरेको छ।
यसपटक तपाईँहरूलाई सरकारले चाहिँ झापडै हान्यो, भित्तामै पुर्याएनस्। तपाईँहरूको मुद्दा कहाँ पुग्यो आज?
अब सरकारले हामीलाई झापड हान्यो कि आफ्नै गालामा झापड हान्यो त्यो त तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, इतिहासले मूल्याङ्कन गर्ला। तर आज सरकारले जुन गैर लोकतान्त्रिक, अलोकतान्त्रिक, असंवैधानिक, असंसदीय, अराजनैतिक र अनैतिक ढङ्गले संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गर्यो नि, त्यसले यो सरकार के रहेछ भन्ने कुरा देखिराखेको छ।
तर कसले हो र मङ्गलले आफ्नै ढङ्गले, तपाईँहरू कारणले गर्दा संसद बन्द भएको होइन?
बिल्कुल होइन।
किन होइन? तपाईँहरूले संसद चल्न दिनु भएन, अवरोध गर्नुभयो, गृहमन्त्रीलाई बोल्न दिनु भएन, रोस्टरमा जान दिनु भएन। सरकारको भनाइ बाहिर आइसक्यो, प्रधानमन्त्री प्रचण्डले भनिसक्नुभयो कङ्ग्रेसकै कारणले संसद बन्द गर्नु पर्यो।
एकछिन अगाडि आज संसद चल्दा तपाईँले सभामुखजीले बोल्नु भएको राम्ररी सुन्नु भएको छ होला। सभामुखजीले त यो अधिवेशन गजबसँग चल्यो भन्नुभएको छ त। 70 दिनसम्म चल्यो, कतिपटक चाहिँ त बैठकहरू भए, जनताका कुराहरू उठे, सबै कुरा भन्नुभएको छ। त काङ्ग्रेसले कहाँनिर अवरोध गरेको छ?
होइन, तपाईँहरूले गृहमन्त्रीलाई बोल्न किन दिनु भएन? देशको गृहमन्त्रीले बोल्न नपाउने?
सरकारका कारणले, सरकारको गैर जिम्मेवारीपनले, सरकारको अपरिपक्व ढङ्गले जम्मा जम्मी 2 दिन सदनका केही कामहरू प्रभावित भएका हुन्। तर वास्तविकता के हो त भन्दा नेपाली काङ्ग्रेसले उठाएको लाखौँ मानिसका रकम सहकारीमा जम्मा भएका छन्, बचत गरेका छन्, त्यसमा अरबौँ रुपियाँको अपचलन, दुरुपयोग, हिनामिना र ठगी भएको छ भन्ने कुरामा संसदमा सबैका धारणा एक भइसकेका थिए। तपाईँले आजभन्दा पहिलो बैठकमा को सबै रेकर्ड हेर्नुभयो भने प्रत्येक बोल्ने माननीय सदस्यले सहकारीमा ठगी भएको छ, रकम अपचलन भएको छ, हिनामिना भएको छ भनेर बोलेका छन् र यो विषय गम्भीर हो भनेका छन्। र सत्तापक्षको सबै विपक्षीको, विपक्षी सबैको धारणामा यसमा बहालवाला मन्त्री पनि संलग्न भएको हुनाले केमा? सहकारीको ठगीमा।
त्यो आधार छ तपाईँहरूसँग? बालवाला गृहमन्त्रीको संलग्नता छ ठगी प्रकरणमा, सरकारी ठगी प्रकरणमा?
सञ्चार माध्यमले पनि पटक पटक सहकारीमा ठगी भएको छ, दुरुपयोग भएको छ, अपचलन भएको छ, हो, लाखौँ मानिसहरू ठगिएका छन्, अरबौँ रुपियाँको घोटाला भएको छ, यसमा सरकारका बहालवाला मन्त्री पनि संलग्न छन् भन्ने समाचार तपाईँ र तपाईँ लगायतका सञ्चार माध्यमहरूले दिइरहेका छन्। के बिना प्रमाण दिइरहनु भएको छ? यथेष्ट प्रमाण छ, पर्याप्त प्रमाण छ, त्यसकारण सरकार भागेको हो।
तर तपाईँहरूले प्रमाण बाहिर ल्याउन सक्नु भएन, संसदमा बोलेर मात्रै भएन नि, आधार दिनु पर्यो।
होइन, सम्पूर्ण म तपाईँलाई एउटा कुरा भन्छु,
गृहमन्त्रीले सहकारी ठगी प्रकरणमा कहाँ कहाँ के के गर्नुभयो?
यदि सरकारले 2 दिन अरू सदन चलाएको भए सदनमा यो विषयमा बहुमत हुन्थ्यो। सरकारले आज किन सदन अवरोध गर्यो, एउटा कुरा तपाईँ बुझिराख्नुहोस् कि नेपाली कङ्ग्रेसले उठाएको मागमा सदनमा बहुमत बनिसकेको थियो। त्यसबाट बाँच्नका लागि, भाग्नका लागि, उम्किनका लागि सरकारले अधिवेशनको अन्त्य गरे, अरू कुनै तर्क छैन। किनभने अर्को बजेट अधिवेशन आउन अझै 45 दिन बाँकी छ। तपाईँले हिउँदे अधिवेशनलाई 15 दिनको मात्रै बिचमा ग्याप राख्नुपर्छ, तर 45 दिन पहिला तपाईँले अधिवेशन अन्त्य गर्नुभयो, अप्रत्याशित ढङ्गले गर्नुभयो, असामयिक ढङ्गले गर्नुभयो, गैर जिम्मेवारीपूर्ण ढङ्गले गर्नुभयो, असंसदीय अभ्यास गर्नुभयो र के का लागि गर्नुभयो त भन्दा पछिल्लो समयमा संसदको स्थिति हेर्दा प्रतिनिधि सभामा मन्त्री संलग्न भएर सहकारीमा जुन ठगी, अपचलन, रकमको दुरुपयोग, हिनामिना भएको छ त्यो बारेमा छानबिन समिति बन्नुपर्छ भन्ने कुरामा प्राय बहुमत भइसकेको अवस्था थियो। सरकार त्यसबाट भागेको
तर तपाईँहरूले भन्नु बहुमत छ भनेर, तर प्रधानमन्त्रीको भनाइ छ काङ्ग्रेसले प्रधानमन्त्रीको लागि अफर गर्यो र गृहमन्त्री उता जान चाहनु भएन, काङ्ग्रेसलाई साथ दिन चाहनु भएन, त्यसैले कङ्ग्रेस रिस फेरिरहेछ र कङ्ग्रेस पूर्वाग्रही भयो।
होइन, मैले भनिहालेँ नि।
यता आएर गृहमन्त्री बन्दा कङ्ग्रेसलाई के चाहिँ टाउको दुखाइ?
तब होइन, काङ्ग्रेसले उठाएको मुद्दामा विपक्षी बेन्चमा बसेका सबै दलहरू सहमत भए हो। त्यति मात्रै भएन, सरकारमै बसेका दलहरूका नेताहरूले के बोल्नुभयो संसदमा? कतिपय नेताले के बोल्नुभयो भने विपक्षीले उठाएको मुद्दा गम्भीर छ, सरकारले यसलाई गम्भीरतापूर्वक लिएर सार्थक छलफल र संवाद गरेर निष्कर्षमा पुग्नुपर्छ भनेर कसले भन्यो? सत्तापक्षकै घटकका नेताहरूले भन्नुभयो। त्यसले बहुमत पुगेन। अब नैतिकताको प्रश्न खडा भयो सरकारका माथि, कानुनी संवैधानिक मात्रै होइन, एउटा नैतिक प्रश्न खडा भयो। के प्रश्न खडा भयो त भन्दा संसदमा कुनै विषयमा बहुमत देखिसकेपछि पनि अब के गर्नु त सरकारले? उसँग दुईटा विकल्प भयो, कि त संसदीय छानबिन समिति बनाउनु पर्यो, बाध्यात्मक परिस्थिति भयो, देशभरिबाट एउटा वातावरण बन्यो, संसद बाहिर वातावरण बनिएको छ, संसदभित्र वातावरण बनिएको छ। अब सहमतिका आधारमा राम्रो सार्थक संवाद गरेर संसदीय छानबिन समिति बनाउनु पर्ने दबावमा सरकार पर्यो। सरकारले त्यो बनाउन चाहेन। त्यसपछि सरकारको एकै अर्को उपाय बच्यो, सदनबाट भाग्ने। अनि सरकार त्यसरी भाग्न हुन्छ? सरकार जिम्मेवार बन्नु पर्दैन? सरकार सदनका प्रति जवाबदेही हुनु पर्दैन?
अहिले त प्रतिपक्ष डरायो भन्ने कुरा आइरहेछ बाहिर त।
त प्रतिपक्ष डरा
प्रतिपक्ष कमजोर भयो संसदमा, प्रतिपक्षले मुद्दा उठान गर्न सकेन,
होइन, त्यसो भए प्रतिपक्षलाई बचाउनका लागि हो त अधिवेशन अन्त्य गरेको?
प्रतिपक्षको कारणले संसद अवरोध भयो, बन्द भयो।
बुझे, होइन तपाईँले भन्नुभएको जस्तो होइन, सुन्नु न, तपाईँले भन्नुभएको जस्तो सदनमा प्रतिपक्ष कमजोर भएको भए, सदनमा प्रतिपक्षको आवाज कमजोर भएको भए, सदनमा मात्रै होइन सदन बाहिर पनि नेपाली काङ्ग्रेसले उठाएको आवाज कमजोर भएको भए सरकारले सदन अन्त्य गर्थ्यो?
त्यो कुरा त मान्नुहुन्छ नि त।
किन गर्थ्यो? जब सरकार आफै सदनमा मजबुत भएको भए, यो विषयमा सरकारसँग बहुमत मात्रै पनि भएको भए, यदि नेपाली काङ्ग्रेस सदनमा कमजोर भएको भए अधिवेशन अन्त्य हुन्थ्यो? गर्नु पर्थ्यो? कुनै कारण थियो? थिएन। एकै कारणले अधिवेशन अन्त्य भएको छ, त्यो के भने सरकार नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा अल्पमतमा पर्ने स्थिति बन्यो। सरकारलाई भाग्ने ठाउँ भएन, सरकारले सदनलाई फेस गर्न सकेन। नैतिक रूपले, कानुनी रूपले, राजनीतिक रूपले, संवैधानिक र संसदीय रूपले सरकार सदनमा उभिन सक्ने हैसियतमा नरहेपछि संसद अधिवेशनलाई अन्त्य गरेर भागेको।
तर तपाईँहरूले छ नि संसदमा जुन मुद्दा उठान गर्नुभयो, संसदीय छानबिन समिति चाहिन्छ भनेर तपाईँले भन्नुभयो। गृहमन्त्रीको सहकारी ठगी प्रकरणमा संलग्नता छ भनेर कङ्ग्रेस दलिन प्रस्तुत गरिराख्यो। तर केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकरले भन्नुभयो छैन, काङ्ग्रेस डराएर आत्तिएर चाहिँ एकजना व्यक्तिमाथि आक्रमण गरिरहेको छ, सत्ता गुमाउनु परेको रिस पोखिराखेको छ।
यो एउटा बडो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो। म माननीय केपी शर्मा ओलीजीका बारेमा टिप्पणी गर्दिनँ, उहाँ धेरै ठुलो नेता हो। उहाँले बोल्दाखेरि जे कुरा बोल्नुहुन्छ त्यो कतिपय हाँसोका लागि बोल्नुहुन्छ, कतिपय ठट्टाका लागि बोल्नुहुन्छ र मैले यति सम्मानित नेताका माथि धेरै ज्यादा टिप्पणी गर्न आवश्यक छैन। तर एउटा कुरा यहाँलाई म आग्रह गर्न चाहन्छु के भने, तपाईँले एउटा कुरा बडो महत्त्वपूर्ण उठाउनुभयो। यो बिचमा एउटा कुरा उठिरहेछ, के उठिरहेछ भने व्यक्तिका माथि लक्षित गर्ने, रविका माथि कुरा उठाउने। म यसमा दुईवटा कुरा भन्न चाहन्छु, मलाई भन्न दिनु। पहिलो कुरा के भने रविका माथि किन कुरा उठ्यो? जबसम्म रवि गृहमन्त्री हुनु भएन त्यो बेलासम्म त कुरा उठेन त। त गृहमन्त्री भइसकेपछि किन कुरा उठ्यो र अहिले किन कुरा उठ्यो र रविका माथि किन कुरा उठ्यो? यो तिनवटा कुरा जुन उठिरहेछ त्यसको एउटै विषय छ नि त। सहकारीमा ठगी भएको छ, भएको छ कि छैन? सहकारीमा ठगी भएको छैन भनेर एकजना सांसद उभिएर भन्न सक्ने अवस्था छ सदनमा? छैन। सहकारीहरूमा ठगी भएको छ, लाखौँ मानिसको बचत हिनामिना भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ, त्यसमा पनि दुई मत छैन हो। अरबौँ रुपियाँको घटोला भएको छ, ठगी भएको छ, दुरुपयोग, अपचलन, हिनामिना भएको छ, त्यसमा पनि दुविधा छैन। त्यसमा छानबिन गर्नु पर्यो भन्ने कुरामा पनि एकमत छ। सदनभित्र छानबिन गर्नु पर्यो भन्ने कुरामा पनि एकमत छ। अब सहकारीमा ठगी भएको छ, हिनामिना भएको छ, दुरुपयोग भएको छ, लाखौँ मानिस पीडित भएका छन्, अरबौँ रुपियाँ चाहिँ त हिनामिना भएको छ भने त्यसको छानबिन गर्छ कसले? मान्छेका माथि छानबिन गर्नुपर्ने होला, मान्छेका माथि छानबिन गर्न पक्राउ गर्नुपर्ने होला, कसले गर्छ? गृह मन्त्रालयले। मान्छेलाई थुन्नुपर्ने होला, कसले थुन्छ? गृह मन्त्रालयले। बयान गर्नुपर्ने होला, कसले गर्छ? प्रहरीले। अदालतमा मुद्दा लैजानुपर्ने होला, कसले लान्छ? प्रहरीले। भने त्यसको नेतृत्व कसले गर्छ? गृहमन्त्रीले। अनि रविजीका माथि किन प्रश्न उठ्यो त भन्दा यत्रो छानबिन गर्नुपर्नेमा गृहमन्त्री आफै संलग्न हुनुहुन्छ। म एउटै कुरा भन्छु तपाईँलाई, एउटा कुनै सञ्चार माध्यममा तपाईँको सञ्चार माध्यम छ हो, यदि तपाईँको सञ्चार माध्यममा 6-6वटा सहकारीबाट अरबौँ रुपियाँ, करोडौँ रुपियाँ तपाईँको सञ्चार माध्यममा आउँछ, त्यसको सञ्चालक तपाईँ हुनुहुन्छ भने त्यो पैसा कहाँबाट आयो, किन आयो तपाईँले जवाब दिनु पर्दैन।
उहाँ प्रतिपक्ष बस्दाखेरि तपाईँले बोल्नु भएन, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, कङ्ग्रेस चुप लागेर संरक्षण गरिराख्यो।
होइन होइन, सुन्नु न, त्यसमा म पुरा पुरा भन्न दिनु न मलाई। उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुनुहुन्थेन, उहाँ एउटा सामान्य सांसद हुनुहुन्थ्यो। उहाँका माथि अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिराखेका थियो। यो कुरा रमेश लेखकले भने होइन नि, उहाँका माथि अनुसन्धान भइराखेको छ। पोखराको सूर्य दर्शन सहकारीबाट विभिन्न ठाउँमा काहीँ पुलेसो ऋणमा, कुनै सञ्चार माध्यममा पैसा गएको कुराको छानबिन भइरहेको छ भनेर तत्कालीन गृहमन्त्रीले भन्नुभएको छ राज्य व्यवस्था समितिमा। उहाँका माथि छानबिन भइरहेको थियो, तर छानबिन हुँदाहुँदै उहाँ गृहमन्त्री बन्नुभयो। अनि तपाईँका माथि छानबिन भइरहेको छ, मेरा माथि छानबिन भइरहेको छ, अनि म आफै छानबिन गर्ने निकायको प्रमुख भएर गयो भने छानबिन हुन्छ? त्यसकारण पोखराबाट छानबिन गर्ने निकायको टोली फर्क्यो हो। त्यसकारण गृहमन्त्रीजीका माथि प्रश्न उठेको हो, किनभने उहाँ छानबिन गर्ने निकायको प्रमुख भएर जानुभयो आफै, उहाँ चाहिँ त सहकारीको रकम हिनामिनामा संलग्न हुनुहुन्छ, पहिलो कुरा। अर्को कुरा, अर्को एउटा, त्यसकारण यो व्यक्ति लक्षित होइन नि, यो व्यक्ति लक्षित होइन नि, एकजना मन्त्रीको संलग्नता छ जो मन्त्रीले छानबिन गर्नुपर्ने हो, अनि उहाँका माथि छानबिन नहुने, यो एउटा कुरा। अर्को, यो देशमा कुनै मानिस संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, पद्धतिभन्दा माथि छ। पहिला पहिला पञ्चायतको बेलामा राजपरिवार र राजा संविधानमाथि हुन्थे।
हामीले यस्तो संविधान बनायौँ कि कुनै पनि व्यक्ति संविधानमाथि छैन, कानुनमाथि छैन भने अरू सबैका माथि छानबिन हुनुपर्छ, फलानाका माथि हुनुहुन्न भन्ने पनि कुनै तर्क हुन्छ?
होइन, धेरैको भनाइ के छ नि, एमाले अथवा माओवादी केन्द्रको नेताहरूको भनाइ के छ भने सत्तामा रहँदाखेरि काङ्ग्रेस पार्टीले कुनै पनि छ नि रवि लामिछानेमाथि आक्रमण पनि गरेन।
दोस्रो कुरा, तेस्रो कुरा सुन्नु न, म भन्दैछु नि,
तपाईँहरू सत्तामा हुँदाखेरि चुप लागेर बस्यो कङ्ग्रेस।
आक्रमण त यो आक्रमण हुँदै होइन नि,
जब प्रतिपक्षमा पुग्यो सरकारबाट बाहिरिन परेको सम्पूर्ण छ नि दोष चाहिँ गृहमन्त्रीमाथि कहाँले दिइरहेछ।
होइन त्यसो होइन, सुन्नु न मुद्दा होइन, सुन्नु न, होइन होइन सुन्नु, मैले व्यक्तिमाथिको कुरा तपाईँलाई अघि भनिहालेँ कि त हामी एउटा निष्कर्षमा पुग्नु पर्यो कि कुनै कुनै मान्छे यो देशमा कानुनभन्दा माथि छन्, कुनै कुनै मान्छे यो देशमा भगवान छन् भन्नु पर्यो, या त त्यो भन्दा हुन्छ फेरि, या त्यो भन्न सक्नु पर्यो।
कङ्ग्रेस आक्रमण रूपमा आइरहेछ, आलोचना गरिरहेछ, खुइलाइरहेछ, एकजना व्यक्तिमाथि प्रहार गरिरहेछ।
होइन भने कुनै एउटा निश्चित मान्छेका माथि छानबिन हुनु हुँदैन भन्ने पनि कुनै तर्क हुनसक्छ, पहिलो कुरा। अर्को कुरा, यहाँले प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीले प्रमाण छैन भन्ने भन्दै हुनुहुन्छ,
प्रधानमन्त्री केपी शर्मा ओली सबैले भनिरहेछ नि, एमालेको नेता सबैले।
अनि त्यस्तो पाउँछ त? यदि प्रधानमन्त्रीले अथवा फलाना नेताले को मान्छे अपराधी हो र होइन भनेर नि घोषणा गरिदिने हो भने यो देशमा प्रहरी किन चाहियो, सरकारी वकिल किन चाहियो, अनुसन्धान किन चाहियो, फौजदारी कानुन किन चाहियो, मुलुकी ऐन किन चाहियो, संविधान किन चाहियो? नेताहरूलाई अधिकार दिइदिउँ। जसरी पहिला पहिला चर्चमा हुन्थ्यो अरे नि त, चर्चमा फादरले चाहिँ त्यो के भने यसो त्यो के अरे एउटा कुनाबाट सुन्ने, अपराध गरेको हो कि होइन भन्ने, कन्फेस गर्ने, यो अपराधी हो कि होइन भनेर घोषणा गरिदिने, सिद्धिने। त्यही पद्धति ल्याउन खोज्या हो त? अथवा हामीले हिजोको चाहिँ त संविधानभन्दा माथि पनि कुनै मानिस हुने पद्धति ल्याउन खोज्या हो, या कुनै मानिसलाई भगवानका रूपमा मान्ने पद्धति ल्याउन खोज्या हो? त्यो त होइन होला। अनि त्यसकारण प्रधानमन्त्रीले फलाना मान्छे अपराधी हो र होइन भनेर घोषणा गर्ने हो। यदि त्यसो पनि सबै मुद्दामा गरौँ नि त, प्रधानमन्त्रीले घोषणा गरौँ, सिद्ध्यौँ, पुलिस सुलिस सब बन्द गरौँ, अदालत बन्द गरौँ, त्यसो होइन नि। पहिलो कुरा। अर्को कुरा मैले भनिहालेँ, कुनै व्यक्ति विरुद्धको लक्षित होइन। तपाईँले शब्द भन्नुभयो आक्रमण भन्ने कुरा त हुँदै होइन, हामी त यस्ता शब्द पनि प्रयोग गर्दैनौँ, आक्रमण होइन। विषय के मात्रै हो भन्दा छानबिन गरौँ। छानबिन पनि संसदीय समितिले गर्ने होइन, फेरि यसमा पनि कन्फ्युज नहौँ। छानबिन गर्ने पुलिसले नै हो, छानबिन गर्ने सम्बन्धित निकायले नै हो। तर छानबिनको तिनवटा कुरा, एउटा स्वतन्त्र, एउटा निष्पक्ष र अर्को विश्वसनीयता हुनु पर्यो। त्यो कुरा हेर्ने, यो छानबिन निष्पक्ष, स्वतन्त्र, विश्वसनीय हुनु पर्यो है भन्ने सुनिश्चितताका लागि संसदीय छानबिन समिति भने हो। कसैलाई अपराधी करार गर्न होइन, त्यो समितिले कसैलाई अपराधी बनाउने होइन, अपराधी होइन पनि भन्ने होइन। जम्मा
तर संसदीय छानबिन समितिले केही गर्न सक्दैन, किन चाहियो? विगतमा पनि बनेकै हो, अहिले पनि किन बनाउने प्रश्न उठेका छन् नि।
अब हो या त त्यही भन्नु नि त, होइन यसो भन्नु नि त, त्यसो भए यसो भन्नु नि त, त्यसो भए छानबिन समितिले के गर्नै सक्दैन भन्नु, त्यो त कसैले भन्नु भएको छैन, किन गर्न सक्दैन?
अधिकारै छैन तपाईँहरूसँग संसदीय छानबिन समितिसँग।
अर्को कुरा, अब यो काङ्ग्रेसले संसद अवरोध गर्यो भन्ने कमसेकम त्यस्ता नेताहरूले नभनिदियो है, मेरो एउटा आग्रह छ। काङ्ग्रेसले सदन अवरोध गर्यो त्यसकारण सरकारले अधिवेशनको अन्त्य गर्नु पर्यो, अथवा काङ्ग्रेसले सदन अवरोध गर्यो त्यसकारण सदनले काम गर्न सकेन भनेर कमसेकम यस्ता नेताले नभनिदिउँ जो पार्टीको 48 साल यताको संसदीय इतिहासमा सबैभन्दा ज्यादा संसद अवरुद्ध गर्ने कीर्तिमान जसले कायम गरेको छ। कुनै कुनै पार्टीले संसद अवरोध गर्नेमा गोल्ड मेडल प्राप्त हुनुहुन्छ, त्योभन्दा माथि कसैले संसद अवरोध गर्न सक्दैन। त्यति ज्यादा संसद अवरोध गरेका पार्टीहरूले अहिले रोइरहनु भएको छ। कारण के त भन्दा 2 दिन सदन अवरोध भयो पुरै यो हाउसभरिमा 2 दिन, त्यो पनि सरकारको अकर्मण्यता, अपरिपक्वता र सरकारको गैर जिम्मेवारीपनका कारणले भयो, सरकारकै कारणले भयो। हामीले भनिसकेका थियौँ यदि सदन अवरुद्ध भयो भने तपाईँहरूको कारणले हुन्छ है भन्यौँ, उहाँहरूकै कारणले सदन अवरोध भयो। रोइलो के भइराखेको छ त भन्दाखेरि काङ्ग्रेसले काम गर्न दिएन। कुन पार्टीले भनिराखेको छ? जसले यो देशमा सदन अवरोध गर्ने कुरामा गोल्ड मेडल लिएको छ, सबभन्दा ज्यादा सदन अवरोध गरेको छ। आजसम्मको हिस्ट्री हेर्नु न। त्यसो भए हुनाले यी सबै कुरा बेठिक कुरा हो। सत्य कुरा के हो भने आज सरकार असमय, अकारण, अप्रत्याशित ढङ्गले जुन अधिवेशन सदन सङ्घीय संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गर्यो सरकारले, त्यो सरकार अत्यन्त ज्यादा गैर जिम्मेवार भएर संसदीय अभ्यासका माथि आघात गरेर र यो व्यवस्थालाई नै कमजोर गर्ने गरेर सदनबाट भागेको छ। किन भागेको छ? सदनलाई उसले फेस गर्न सकेन। सदनमा उभिएर उसले चाहिँ त के भनेपछि फेस गर्ने स्थिति भएन, त्यस कारण भाग्यो
अब तपाईँहरूसँग विकल्प के छ? किनभने संसदीय छानबिन समिति त बनेन। अब देशमा समस्याहरू आयो, सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम मुछिएको छ, जनता समस्यामा छन्, पीडितहरू रोइरहेछन्, कराइरहेछन्, उपचार गर्न पाएका छैनन् र कतिपयले त आत्महत्या गर्ने सुरमा आफूलाई पुर्याइसके निष्कर्षमा। पीडा छ डरलाग्दो रमेशजी। अब तपाईँहरू कराउनु भयो, कराउनु भयो, कराउनु भयो, केही पनि पाउनु भएन, संसदै बन्द भयो। अब यो मुद्दा तपाईँहरूले कसरी उठान गर्नु? तपाईँहरूसँग विकल्प के छ? आजको काङ्ग्रेस संसदको बैठकको निर्णय के हो त?
हो। यो बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। आज हामीले संसदीय दलले चारवटा निर्णय गरेका छौँ। पहिलो निर्णय, म मेरो निर्णय सुनाऊ है त, हाम्रो संसदीय दलको व्याख्या नगरिकन।
बुदागत रूपमा व्याख्या नगरिकन।
पहिलो निर्णय, नेपाल सरकारले यत्रो मानिसहरू सहकारीबाट लाखौँ मानिसहरू ठगीमा परेका छन्, पीडित भएका छन्, अरबौँ रुपियाँको अपचलन र हिनामिना ठगी भएको छ। यस्तो अवस्थामा सरकार जिम्मेवार हुनुपर्ने, सरकार सदनका प्रति जवाबदेही हुनुपर्ने, सरकार सदनलाई सम्मान गरेर सदनमा उठेका आवाजहरूलाई ठिक ढङ्गले सार्थक संवाद गरेर यसलाई निष्कर्षमा पुर्याउनु पर्नेमा यसले असमय अधिवेशनको अन्त्य गरेर असंवैधानिक, असंसदीय र गैर जिम्मेवार काम गरेको छ। सरकार सदनबाट भागेको छ र सदनलाई चाहिँ त छलेको छ भन्ने हाम्रो एउटा निर्णय हो। अर्को निर्णय, सहकारीमा जुन ठगी भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ, सरकारले यदि मैले एउटा अधिवेशनको अन्त्य गरेर अब यो मुद्दाबाट मुक्ति पाए भनेर सोचेको छ भने त्यो सरकारले नसोच्दा हुन्छ। हामी आजका दिनमा पनि हामी सहकारी पीडितका पक्षमा, सहकारी लुट्ने अपराधीहरूका विरुद्धमा र संसदीय छानबिन समिति गठन गर्नुपर्ने पक्षमा दृढतापूर्वक काङ्ग्रेस उभिएको छ र उभिने छ भन्ने हाम्रो दोस्रो निर्णय हो। पहिलो निर्णय मैले भनिहालेँ, हामीले सरकारलाई चेतावनी दिएका छौँ, यसरी गैर संसदीय काम गरेर संसदीय अभ्यासलाई कमजोर गर्ने काम नगर्नुहोस् भनेका छौँ। सरकारले आज जुन अधिवेशनको असमय अन्त्य गरेको छ, हामीले यसको भत्सना गरेका छौँ, निन्दा गरेका छौँ, किनभने यो भत्सना र निन्दायोग्य काम हो। म तपाईँलाई एउटा अर्को गजबको कुरा भनौँ, मलाई लाग्छ तपाईँ यदि सम्भव भयो भने सम्मान्य सभामुखजीलाई पनि सोध्नुहोला, सदन अधिवेशनको अन्त्य हुने कुरा सभामुखजीलाई पनि राम्ररी थाहा थिएन, अनि सभामुखलाई थाहा नहुनु, प्रतिपक्षलाई थाहा नहुनु, अनि सुटुक्क सदनबाट सरकार भाग्या हो नि। मैले दोस्रो निर्णय भने हामी दृढतापूर्वक उभिन्छौँ। कसका पक्षमा? सहकारीमा ठगिएका मानिसहरूका पक्षमा, पीडितहरूका पक्षमा। कसका विरुद्धमा उभिन्छौँ? सहकारी लुट्ने अपराधीहरूका विरुद्धमा उभिन्छौँ र यसको उचित छानबिनका लागि हामी संसदीय समितिमा दृढतापूर्वक उभिन्छौँ। हाम्रो दोस्रो निर्णय हो। तेस्रो निर्णय, सरकारले सदनलाई प्रभावकारी बनाउन सकेन। जस्तो सदनलाई बिजनेस दिने काम कसको हो? सरकारको। हाम्रो संसदीय अभ्यासमा अरू अरू देशका संसदहरूमा निजी विधेयकहरू पनि प्रशस्त आउँछन्, त्यसमा निजी विधेयक प्रस्तुतकर्ता सांसदहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तर हाम्रो अभ्यास के छ भने विधेयक जति सबै सरकारले ल्याउँछ। अहिले पनि सदनमा जति विचाराधीन विधेयक छन् त्यसमा एउटा मात्रै निजी विधेयक छ, अरू जम्मै सरकारी विधेयक हुन्। सरकारले सदनलाई बिजनेस दिने सरकारले हो, सरकारले विधेयक प्रस्तुत गर्छ, विधेयकमा छलफल चलाउने, राजनीतिक दलहरूका बीचमा संवाद गर्ने, राजनीतिक दलहरूलाई सहमतिमा ल्याउने प्रयत्न गर्ने र आफूले प्रस्तुत गरेको विधेयकलाई संसदीय पद्धति प्रक्रिया बमोजिम त्यसलाई कानुन बनाउनका लागि अग्रसरता लिने, संयोजन गर्ने काम सरकारको हो। सरकारले यो सदनमा सङ्घीयताको कार्यान्वयन लगायत संविधानको कार्यान्वयनको सवाल, जनताको मौलिक हक अधिकारसँग जोडिएको सवाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने सवाल, जनताको जनजीविकाको सवालसँग जोडिएका विधेयकहरू नै दर्ता गर्न सकेन, पहिलो कुरा। अर्को कुरा, दर्ता गरेका विचाराधीन विधेयकहरूलाई पनि यो सरकारले अगाडि बढाउन सकेन। त्यसो भएको हुनाले यो सदनलाई सरकारले पूर्ण रूपले असफल बनायो र आफै स्वयं असफल भयो भन्ने हाम्रो ठहर।
जनता जान्न चाहन्छन्, आज स्पष्ट रूपमा भनिदिनुहोस् रमेश लेखकजी, अब सहकारी ठगी प्रकरणमा तपाईँहरूले जुन मुद्दा उठान गर्छौँ भनेर भन्नुभएको छ, बिचमा प्रतिज्ञा गर्नुभएको छ, अब संसद छैन, यो प्रकरण सडकसम्म पुग्छ
यो सडकमा पनि पुग्छ होला, संसदमा फेरि भेट होला नि। कि अब संसद विघटन भयो र होइन नि,
होइन? एक महिनापछि संसदमा फेरि भेट होला,
बुझे होइन? सुन्नु न, संसद विघटन भयो होइन नि।
तर यो मुद्दा उठान गर्नुहुन्छ तपाईँहरू?
म भन्दैछु त, संसद विघटन भयो होइन नि। संसद त विघटन गर्नै पाइँदैन, नत्र उहाँहरू त विघटन गर्नुहुन्थ्यो। उहाँहरू त विघटनकै पक्षधर हो। उहाँले त विघटन गरेर देखाइसक्नु भयो केही समय पहिला संसद। आज त उहाँले विघटन किन गर्नु भएन भने विघटन गर्यो भने फेरि पुनर्स्थापित हुन्छ। त्यस कारण उहाँहरूले अधिवेशनको अन्त्य मात्रै गर्नुभयो, विघटन त गर्न पाउनुहुन्न। अनि फेरि अधिवेशनको अन्त्य गर्नुभयो, अर्को अधिवेशन त आउला नि। अनि अर्को अहिले त उहाँहरूले के के गर्न सक्नुहुन्छ? उहाँहरूले गर्ने काम भनेको अध्यादेश ल्याउनु होला हो। अनि अध्यादेशको त जीवन भनेकै 60 दिन हो नि। 61 दिनपछि त त्यो अध्यादेश काम लाग्दैन। अनि 60 दिनभित्र संसदबाट त्यो अध्यादेश पारित गराउनु पर्दैन, स्वीकृत गराउनु पर्दैन, प्रतिस्थापन गर्नु पर्दैन। अरू तपाईँ बजेट ल्याउनु पर्ला कि पर्दैन?
अब धमाधम अध्यादेश ल्याउँदैछ सरकारले, तयारी गरिसक्यो, गृह कार्यमा जुटिसक्यो।
ठिकै छ, सरकारले गर्ने होइन। सरकारले, मैले भने नि त, सरकार संसदबाट भागेको छ, संसदबाट सधैँका लागि भाग्न सकिँदैन। सरकारले यति बुझोस्। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो विशेष आग्रह छ, म तपाईँकै मार्फत अब उहाँले सुन्नुभयो भने सुनाउन चाहन्छु। उहाँले कसैको पनि बन्दुक आफ्नो कानमा राखेर पड्काउन जरुरी छैन, यति भन्छु म प्रधानमन्त्रीजीलाई। किनभने संसद चलेन, संसदमा अर्डर भएन, संसद अवरोध भयो, कानुन बन्न सकेनन्, विधेयक बन्न सकेनन् भने त्यसको प्रकारान्तरले अब्जस भोग्नुपर्ने प्रधानमन्त्रीले हो। किनभने प्रधानमन्त्री सदनको नेता हो, संसदको बहुमत प्राप्त सदस्यहरूले चुनेर छानेर प्रधानमन्त्री हुन्छ, यानि कि प्रधानमन्त्री सदनको नेता हुन्छ संसदको। यदि सदन पनि ठिक ढङ्गले चलेन भने सभ्य देशहरूमा, राम्रो संसदीय पद्धति भएको देशहरूमा, हाम्रो जस्तै संसदीय पद्धति मान्यता भएको देशमा यदि संसद पनि ठिक ढङ्गले चलेन भने त्यसको जिम्मेवारी प्रधानमन्त्री लिनुपर्छ, नैतिक जिम्मेवारी। त्यसकारण प्रधानमन्त्रीजीलाई मेरो के आग्रह रहन्छ, भेट्यो भने पनि म निवेदन गरौँला, के रहन्छ भने उहाँले आफू असफल हुनका लागि कसैको बन्दुक आफ्नो काँधमा राखेर पड्काउन जरुरी छैन। यति प्रधानमन्त्रीले बुझ्नुभयो भने सबै कुरा सहजतापूर्वक जान्छ। तर प्रधानमन्त्रीजी पनि आफै समस्यामा हुनुहुन्छ, किनभने एक ठाउँ छोडेर चल्दिनु भयो, अब अर्को ठाउँ पनि छोड्नुपर्ने स्थिति आयो भने कहाँ जान्छु भन्ने समस्यामा उहाँ हुनुभयो हुनाले उहाँको समस्या त बुझिया छ, तर उहाँको समस्या हेरेर मुलुकको समस्यालाई चाहिँ त गौण मान्न त सकिँदैन नि।
गृहमन्त्रीको भनाइ पनि बाहिर आइसकेको छ, उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको। उहाँको भनाइ के छ भन्दाखेरि काङ्ग्रेसले संसदीय समिति बनाउन जुन दबाब दिइरहेछ, यदि सरकारले बनायो भने म सरकारबाट बाहिरिन्छु, सरकार छोड्छु र सरकारले दिएको विश्वासको मत फिर्ता लिन्छु भनेर उहाँले केही कुरा भन्नुभयो बैठकमा। अब तपाईँहरू उहाँको पक्षमा उभिनुभयो होइन?
होइन, हामीले एउटा कुरा निरन्तर प्रारम्भदेखि भनिराखेका छौँ।
गृहमन्त्री राजीनामा दिनुभयो, सरकारबाट बाहिरिनुभयो भने तपाईँहरू छानबिन गर्नुहुन्न?
हामीले होइन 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 हामीले गृहमन्त्रीको राजीनामा मागेका छैनौँ, प्रष्ट कुरा। प्रारम्भमा गृहमन्त्रीको राजीनामा साथीहरूले बोल्दाखेरि माग्नु भएको हो व्यक्तिगत रूपले, साथीहरूले भन्नुभएको होइन, छैन।
त्यसो कङ्ग्रेसले आधिकारिक रूपमा गृहमन्त्री राजीनामा मागेका छैन
नेपाली काङ्ग्रेसले संस्थागत रूपले आधिकारिक रूपले गृहमन्त्रीको राजीनामा मागेको छैन, यसमा कुनै दुविधा नहोस्। अब उहाँ आफै राजीनामा गर्नुहुन्छ भने त काङ्ग्रेसको टाउको दुखाइ भएन, तर हामीले राजीनामा गर्नु भनेको छैन।
होइन? संसद छानबिन समिति बन्यो भने म छोड्छु भन्नुभएको छ उहाँले।
होइन, सुन्नु न, त्यसमा पनि हामीले संसद होइन होइन मैले भने नि त सहयोग गर्ने, सहयोग भनेको के हो भने हामीले उहाँको राजीनामा मागेका छैनौँ।
त्यसमा तपाईँहरूले उहाँलाई छुट दिने कि नदिने, सहयोग गर्ने कि नगर्ने?
संसदीय समिति बनेपछि पनि उहाँले राजीनामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छैन।
समिति बनेपछि राजीनामा गर्नु पर्दैन।
होइन, जम्मा जम्मी हाम्रो कुरा जम्मा जम्मी के हो भने उहाँका माथि पनि छानबिन हुनुपर्छ।
उहाँका माथि स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिन हुन्छ कि हुँदैन त्यो संसदीय समितिले हेर्छ। हामीले राजीनामा मागेका छैनौँ नि। नेपाली काङ्ग्रेसको कुनै दस्तावेजमा तपाईँले गृहमन्त्रीको राजीनामाको माग देख्नु भएको छ? हामीले गरेका छैनौँ। अब हामीले राजीनामाको मागै नगरेको कुरा उहाँले दिन्छु भन्नुहुन्छ भने त्योसँग त हाम्रो केही सरोकार भएन। हामीले उहाँको राजीनामा मागेको होइन, तर उहाँका माथि छानबिन मागेका छौँ है। उहाँका माथि छानबिन यस कारण मागेका छौँ, मैले अघि नै भनिसकेँ, यो देशमा संविधानभन्दा माथि कोही छैन नि। यहाँ प्रश्न उठिराखेको छ 2047 सालदेखिको छानबिन गरौँ भनेर, तर कस्तो कोणबाट उठिराखेको छ भने 2047 सालको यताका कुराहरूमा सबैमा छानबिन गरौँ तर रविजीमा नगरौँ है भन्ने।
काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर सांसद बन्नुभएको सोनु बागेले भन्नुभयो त 47 साल यताको छानबिन गरौँ, कङ्ग्रेसको नेताहरूमाथि छानबिन गरौँ, कङ्ग्रेस नेताहरूले भ्रष्टाचार गरेका छन्।
बुझेँ मैले भने नि त होइन, त्यसलाई यसो भन्नु न।
र उहाँले त स्पष्ट रूपमा ललिता निवास जग्गा प्रकरणमा शेरबहादुर देउवाकै संलग्नता भनेर जस्टिफाई गर्नुभयो।
अब त्यो कसले कहाँनिर के भन्छ सबै कुराको जवाब मैले होइन जवाब दिई हिँड्नु मेरो आवश्यक छैन, तर मेरो एउटै कुरा हो, यो देशमा संविधानभन्दा माथि कोही छैन।
तपाईँलाई थाहा छैन?
न ऋषि धमाला छ, न रमेश लेखक छ, न रवि लामिछाने छन्, न प्रधानमन्त्री हुनुहुन्छ, न कोही हुनुहुन्छ। त्यसकारण प्रश्न उठ्यो, प्रमाण देखिए भने जोसुकैका माथि पनि छानबिन हुन्छ। छानबिनसँग तर्सिनुपर्ने आवश्यकता छैन। एउटा आग्रह नराखौँ, के आग्रह नराखौँ भने फलाना फलाना फलानाका माथि त छानबिन हुनुपर्छ तर फलानामाथि हुनुहुन्न भन्ने हुन्न।
आइसक्यो त प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको, शेरबहादुर देउवामाथि किन छानबिन नहुने, डाक्टर आरजी देउवामाथि किन छानबिन नहुने?
त्यो बेट होइन, सबैका माथि होस् बाबा। 47 साल यताको छानबिन गर्ने कुरामा पनि गर्दा भयो, केही बिग्रेन। खालि एउटै कुरा के हो त भन्दा 47 साल यताकोमा छानबिन गरौँ भन्ने, तर फलानामाथि हुँदैन है भन्ने, त्यो पनि कुनै तर्क हो? त्यसकारण मैले के भनेको छु भने यो देशमा कुनै मानिस पनि भगवान छैन, कुनै पनि मानिस संविधानभन्दा माथि छैन। एउटा कुरा। अर्को एउटा कुरा के हो, आपत्ति के हो तपाईँलाई? मेरो प्रश्न, मेरो जिज्ञासा हो। मैले अघि नै भनिसकेँ त ऋषि धमालाजी एउटा अत्यन्त लोकप्रिय सञ्चार माध्यमको तपाईँ सञ्चालक हुनुहुन्छ हो। तपाईँको लोकप्रिय सञ्चार माध्यममा सहकारीहरूबाट करोडौँ रुपियाँ आयो, तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, त्यो पैसा कहाँबाट आयो भनेर प्रश्न गर्न पाइँदैन। पैसा कहाँबाट आएको छ? सहकारीबाट आएको छ। सहकारी कानुनले के भन्छ भने त्यसरी पैसा दिनै पाइँदैन भन्छ। सहकारी कानुनले त सहकारीको सदस्य बाहेक अरू ठाउँमा पैसा जान सक्दैन नि, ऋणका रूपमा जान सक्दैन, सहयोगका रूपमा जान सक्दैन, कुनै रूपमा जान सक्दैन भने तपाईँका पैसा आयो त। अनि ऋषि धमालामाथि छानबिन गरौँ भनेर भन्दा आत्तिनुपर्ने, तर्सिनुपर्ने कारण के? त्यसको माने हिन्दीमा एउटा उखान छ नि, दाल में कुछ काला है, दाल में कुछ काला है होइन कि दाली काली है भन्ने स्थिति बन्न थाल्यो। त्यसो भएको हुनाले अनि तर्सिनु किन पर्यो त छानबिन हुनुपर्छ भन्दा? राजीनामा मागे त होइन, अहिले पछाड्नुपर्छ भने त होइन, प्रश्न उठेको छ। यो प्रश्नको निरूपणका लागि पनि मान्य रविजीकै लागि, उहाँ युवा हुनुहुन्छ, नयाँ पार्टी बनाएर आउनु भएको छ, एउटा जोस जागरका साथ आउनु भएको छ, जनताले उहाँलाई विश्वास गरेको छ। उहाँको आफ्नो विश्वसनीयताका लागि पनि म त झन् के भन्छु भने उहाँलाई पनि कसैले चाहिँ त किन चाहिँ त यसरी उहाँलाई चाहिँ त के भने उहाँलाई चाहिँ त गलत ढङ्गले चाहिँ त सल्लाह दिइरहेको छ, उहाँ गलत ढङ्गले चाहिँ त सोचिरहनु भएको छ। किन
तर गृहमन्त्रीको भनाइ छ काङ्ग्रेस चाहिँ दुधले नुहाएको पार्टी होइन, त्यहाँ भ्रष्टाचारी छन्, त्यहाँ लोभी पापी छन्, बदमास गर्ने मान्छेहरू छन्।
एकचोटि के भएको थियो भने एकजना चोरलाई समातेछ पुलिसले, अनि चोरले के भन्थ्यो अरे भने ल यत्रो चोरी भएको छ अनि मलाई मात्रै समात्ने भन्यो भने त्यसको के उपाय छ? त्यो भेग कुरा, चोरी गरेको मान्छेले, अब चोरी त धेरै ठाउँमा हुन्छ, सबै ठाउँका चोर त पक्रिँदैनन्, एक ठाउँको चोर पक्रिन्छ, अनि यत्रो चोरी भएको छ मलाई मात्रै समात्ने भन्ने कुनै तर्क हुँदैन।
तर तपाईँकै पार्टी सभापतिले भन्नुभएको छ शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी मिलेर जानुपर्छ, चिडाउनु हुँदैन, नयाँ गठबन्धन गर्नुपर्छ,
उहाँका माथि हामीले कहाँ चिडा छौँ त?
पूर्वाग्रही हुनु भएन काङ्ग्रेस। शेरबहादुर देउवाको भनाइ त थाहा छ नि तपाईँलाई।
हामीले चिडाएका छैनौँ। हामी त झन् रविजीकै हितमा बोलिराखेका छौँ, रविजीकै पक्षमा बोलिराखेका छौँ। र हामी के भनिराखेका छौँ भने यदि तपाईँले सञ्चालन गरेको टिभीमा सहकारीको पैसा आएको छैन, यदि तपाईँको नाममा सहकारीबाट पुलेसो कर्जा भनेर पैसा आएको छैन, यदि तपाईँले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले चाहिँ त सेयरको पैसा सेयर ट्रान्सफर गर्नुभएको छैन, नोटरीबाट त्यसलाई तपाईँले प्रमाणित गर्नुभएको छैन भने तपाईँ यो छानबिनका लागि किन तर्सिँदै हुनुहुन्छ? के समस्या भयो? किनभने तपाईँका माथि छानबिन त पहिला पनि भइसकेको छ नि। आजसम्म छानबिनै नभएको मान्छे भए त छानबिनसँग चाहिँ त के भनेपछि एकदमै चाहिँ त के भनेपछि होइन छानबिनै हुनु नपर्ने मान्छे हो भन्ने त होइन होला भने किन तर्सिनु भएको छ? के हुन्छ छानबिन गर्दा? कि त भन्न सक्नु
छानबिन गर्दाखेरि सत्ता गठबन्धन कमजोर हुन्छ।
होइन, किन हुन्छ? हामीले त राजीनामा मागेका छैनौँ त।
तपाईँले सरकार ढाल्ने चलखेल गरिराख्नु भएको छ, प्रचण्डलाई हटाउन तपाईँहरू लाग्नु भएको छ भित्री रूपमा,
होइन होइन, सरकार ढल्दै ढल्दैन नि। होइन सुन्नु, होइन सुन्नु न, कसरी ढल्छ सरकार?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रयोग गरेर गठबन्धन टुटाएर फुटाएर
होइन कसरी भन्नु नि त, कसरी फुट्छ?
तपाईँले अस्त्र फालिरहनु भएको छ त अहिले।
होइन बुझेँ नि त मैले, हामीले सहकारीको ठगीमा छानबिन गर्नुपर्छ भन्दा सरकार ढल्छ चाहिँ कसरी? कसरी ढल्छ सरकार? सरकार ढल्नुपर्ने कुनै कारण छ? छैन नि। झन् सरकारले त आफूले होइन रविजीले कुनै पनि तलमाथि गर्नुभएको छैन भन्ने अवसर हुन्छ। अनि तपाईँ किन तर्सिरहनु भएको छ? अनि किन छानबिन हुनु नपर्ने भन्नु पर्यो नि त। कि त म संविधानभन्दा माथि छु भन्नु पर्यो, कि म चाहिँ त भगवान हुँ भन्नु पर्यो, होइन र? कि चाहिँ त छानबिन नहुने कारण भन्नु पर्यो नि त, यो कारणले हुँदैन भनेर। प्रमाण छैन, अनि प्रमाण छैन भनेर त प्रत्येक छानबिनमा आउने मान्छेले भन्छ नि त बाबा। कसले भन्छ मेरा विरुद्ध प्रमाण छ भनेर? भन्छ कसैले? अनि प्रमाण छैन भनेर तपाईँले नै भन्ने, अनि
तर विगतको दलिन छ नि त, उदाहरण पनि छ होइन। संसदीय छानबिन समिति बनिसकेपछि धेरै मन्त्री राजीनामा दिनु परेको छ।
नदिने पनि छन्, नदिने पनि छन्।
जनार्दन शर्मा, रामशरण महत सबैले राजीनामा दिए हो नि त, पछि अर्थमन्त्री बन्नुभयो।
होइन, जनार्जीले राजीनामा दिनुभयो। जनार्जीभन्दा पहिला चाहिँ त विष्णु पौडेलजी अर्थमन्त्री भएको बेला पनि संसदीय छानबिन समिति बनाएको थियो, उहाँले राजीनामा दिनु भएन। भरतमोहन अधिकारीजी अर्थमन्त्री भएको बेला संसदीय समिति बनेको थियो, छानबिन समिति, उहाँले राजीनामा दिनु भएन। डाक्टर रामशरण महतको बेला संसदीय छानबिन समिति नै बनेको होइन, उहाँले समिति नबनिकनै राजीनामा दिनुभयो। उहाँले राजीनामा दिइसकेपछि उहाँको चाहिँ त त्यो ब्याङ्क खाताको कुरा क्लियरेन्स भइसकेपछि, क्लियर भइसकेपछि त्यसपछि उहाँ फेरि अर्थमन्त्री हुनुभएको। त्यसो भएको हुनाले आफू चाहिँ त छानबिनबाट बाँच्नका लागि दस्तरी कुरा नगरौँ, 47 सालदेखिका फाइल उठाउँ, सारा मान्छे भ्रष्टाचारी छन् भन्ने, यी चाहिँ त के भनेपछि आफू बाँच्नका लागि गरिने तर्कहरू हुन्, अथवा मेरा विरुद्ध प्रमाण छैन भन्ने।
तर तपाईँहरूले पहिला छ नि धेरै मुद्दाहरूमा बोल्नु भएन।
त्यसो भएको हुनाले होइन होइन सुन्नु न, होइन सुन्नु न,
काङ्ग्रेसमा त गम्भीर आरोप के छ भन्दाखेरि तपाईँकै मन्त्री होइन अख्तियारमा चाहिँ झन्डा हल्लाएर जाने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेका छैनन्, तपाईँले झापड दिएका छैनन्।
होइन उहाँहरूले त्यो बेला जसरी हामीले कुरा उठाएको थियौँ नि,
मोहन बस्नेतलाई तपाईँहरूले राजीनामा माग्नको लागि बाध्य पार्नुभयो, राजीनामा दिलाउनको लागि तपाईँले चाहनुभयो।
होइन उहाँहरूले
अहिले राजीनामा माग्दाखेरि तपाईँहरू चुप लागेर बस्या होइन।
चुप लागेर बस्या होइन,
मन्त्री जस्तो मान्छे अख्तियारमा चाहिँ बयान दिन जाँदाखेरि झन्डा हल्लाउन पाइन्छ, मन्त्री पदको दुरुपयोग भएन,
होइन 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 सुन्नु न, यसका बारेमा
सत्ताको दुरुपयोग भएन।
पनि कुरा उठेको हो, काङ्ग्रेसबाटै त्यो बेला पनि कुरा उठेको हो। त्यो बेलाको प्रतिपक्षले अहिलेको प्रतिपक्षभन्दा झन् चर्को भएर कुरा उठाउनु भयो। ती कुरा उठाउनेमा स्वयं मान्य रविजी पनि हुनुहुन्थ्यो। हामीले कहिले पनि रविजीले यो प्रश्न किन उठाउनु भयो भनेनौँ नि, हामीले कहिले पनि त्यो कुरा भनेनौँ नि रविजीले गलत प्रश्न उठाउनु भयो भनेर हो। अनि उहाँका माथि छानबिन हुँदाखेरि चाहिँ त गलत कसरी भयो त? त्यसो भएको हुनाले यो कुरा चाहिँ त के हो त भन्दा म फेरि एकपटक तपाईँलाई भन्न चाहन्छु, मेरा माथि कुनै प्रश्न उठ्यो, तपाईँका माथि कुनै प्रश्न उठ्यो, अर्काका माथि कुनै प्रश्न उठ्यो भने यस्ता प्रश्न त सबैका माथि उठेका छन् भनेर त्यसलाई जेनरलाइज गर्नुहुन्न। जस्तो अहिले उठिरहेको छ नि 47 सालदेखिका हेरौँ, अनि 47 सालदेखिका हेर्ने कुरा तपाईँले सरासर हेरे भइगयो नि बाबा, तपाईँको सरकार छ हेर्नुहोस् न कसले रोक्या छ अनि कसलाई धम्काएको यो? रविजीका माथि प्रश्न उठ्दा 47 सालदेखिको हेर्नुपर्ने, अनि रविजीको माथि प्रश्न नउठ्दा हेर्नु परेन त्यसो भए, होइन? त्यही हो कुरा। अनि तपाईँहरू सरकारमा हुनुहुन्छ, गृहमन्त्री तपाईँसँग छ, प्रधानमन्त्री तपाईँको हुनुहुन्छ, सरासर हेर्नुहोस् कसले रोक्या छ, रोक्या छैन।
तर नक्कली शरणार्थी प्रकरणमा फेरि पनि छानबिन गर्ने रे, त्यसलाई फाइल खोल्ने रे, भुटानी शरणार्थी प्रकरणमा पनि आइसक्यो।
त्यस कारण सरकारले सुन्नु न, सरकार होइन सरकार एउटा भ्रममा नपरोस्। के भ्रममा नपरोस् भने तर्साएर धम्काएर हो, त्यो पनि काङ्ग्रेसलाई धम्काएर तर्साएर ठिक गर्न सकिएला भन्ने भ्रममा नपर्दा हुन्छ। काङ्ग्रेसले सिकाएर काङ्ग्रेसले बुद्धि दिएर बनेका पनि धेरै साथीहरू हुनुहुन्छ जसले काङ्ग्रेसलाई नै धम्काइरहनु भएको छ, तर्साइरहनु भएको छ। त्यो आवश्यक छैन। सरकारले आफ्नो काम गरोस्। सरकारले धम्काउने होइन, तर्साउने होइन, जोरले बोल्ने होइन, त्यो त प्रतिपक्षको काम हो। सरकारले काम गर्ने हो, काम गरेर देखाइ भइगयो नि। अनि आफ्नो माथि प्रश्न उठ्दा 47 सालदेखिका खोल्नुपर्ने, 7 सालदेखिका खोल्नुपर्ने, ठिक छ, 47 र 7 सालदेखिका पनि खोलौँ, तर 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 होइन, मैले भने नि त होइन, दुईवटा होइन, तपाईँ 7 सालदेखिको 47 सालदेखिका सबै कुरा खोल्नुहोस्, तर आफ्ना माथिको छानबिनबाट नभाग्नुहोस् न।
तपाईँलाई गाह्रो हुँदैन, महाभारत हुँदैन, काङ्ग्रेसमा धेरै नेताहरू जेल जानुपर्ने अवस्था आउन सक्छ छानबिन हुँदाखेरि त।
तपाईँ कमसेकम त्यति नैतिक त भइदिनुहोस्।
47 साल यताको सबै छानबिन गर्ने हो भने त काङ्ग्रेसको सबै नेता जेलमा हुन्छन्।
होइन होइन होइन, यसो गरौँ न, त्यो ठिक छ नि त, गरौँ नि त बाबा, हेरौँ नि त कति हुन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो जेलमा नेता।
बुझे बाबा भने नि त, गर्नुहोस् भने नि त, गृह मन्त्रालय उहाँसँगै छ।
गृहमन्त्रीले भन्नु भएन, घोषणा गर्नुभएको होइन, 3वटा फाइल खोल्यो भने अधिकांश नेता जेलमा।
त्यसरी उहाँहरूले त धेरै घोषणा गर्नुभयो, म त्यतातिर जान्न होइन। को कोलाई पक्रिने भनेर घोषणा गर्नुभएको थियो, को कोलाई चाहिँ त जेल हाल्ने भनेर घोषणा गर्नुभएको थियो होइन। खालि मेरो एउटा आग्रह हो, मेरो के आग्रह हो भने तपाईँ सबैका माथि छानबिन गर्नु, तर नैतिकताको तकाजाले के भन्छ भने पहिला आफ्ना माथि गर्ने कुरामा तयार हुनुहोस्। नैतिकताले त्यो भन्छ क्या। तपाईँ आफ्ना माथि प्रश्न उठाउँदा अर्काका माथि छानबिन गर्छु भन्नुभन्दा पहिला यदि तपाईँ चाहिँ त साह्रै नैतिकवान हो भने ल मेरा माथि पनि छानबिन गर, अरूका माथि पनि गर्नुपर्छ भन्नुहोस्। मेरा माथि हुनुहुन्न, म बाहेक सबैका माथि हुनुपर्छ भन्ने तर्क आजको दुनियाँमा, आजको युगमा सारा जनता तपाईँ हामीभन्दा ज्यादा बुद्धिमान छन्, बुझ्नेवाला छन्, बुझ्छन्। त्यसो भएको हुनाले धेरै अलमल लटपट कुरा नगरौँ।
तर शेरबहादुर देउवाले एउटा सौदाबाजी गर्नुभयो गृहमन्त्रीसँग भन्ने कुरा बाहिर आयो, डाक्टर आरजु देउवालाई बचाउनको लागि। त्यो सही हो कि गलत हो?
गलत हो,
वास्तविकता जनतालाई भन्नुहोस् है।
गलत हो,
नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँको नाम जोडिएको छ, त्यसबाट मुक्ति दिनको लागि, उन्मुक्ति दिनको लागि।
गलत हो।
अब यो सरकारको आयु कति? तपाईँहरू सरकार ढाल्न भित्रभित्र लाग्नु भएको छ अरे, तपाईँहरू बालुवाटार जानुहुन्छ रातारात, किन? प्रचण्ड निवासमा कहिले कृष्ण प्रसाद सिटौला, कहिले रमेश लेखक, ओहोर दोहोर
गएको छैन, छैन, रात दिन गएको छैन। अब कहिलेकाहीँ प्रधानमन्त्रीले बोलायो भने जानुपर्छ। प्रधानमन्त्री भनेको त प्रधानमन्त्री हो नि त, सबैको नेता हो नि।
बाक्लो उपस्थित छ नि त पछिल्लो समय। तपाईँहरू गठबन्धन तपाईँहरू भत्काउन चाहनुहुन्छ,
होइन, सुन्नु न, बाक्लो छैन, छैन, बाक्लो छैन। हामी गठबन्धन भत्काउन चाहेका छैनौँ, हामी गठबन्धन भत्काउन चाहेका छैनौँ, त्यसमा हाम्रो रुचि पनि छैन। अब गठबन्धन आफै भत्किन्छ भने त के गर्नुहुन्छ त? गठबन्धन त भत्किन सुरु गरिसक्यो त, कहाँ हुनुहुन्छ तपाईँ?
कहाँ भत्क्यो गठबन्धन मलाई भन्नुहोस् त, कसरी भत्क्यो
हेर्नु, 2-3 दिन हेर्दै जानु न, सुरु भइसकेको छ नि।
गठबन्धन? भत्किन्छ हो,
हाम्रा कारणले होइन, आफ्नै कारणले।
कसका कारणले भत्किन्छ? त्यसमा तपाईँ फेरि प्रचण्डलाई साथ दिने,
होइन, यो के अरे सुदूरपश्चिममा देख्नु भएन, एउटै पार्टीको दुईटा मुख्यमन्त्रीले दाबी गरिरहनु भएको छ।
त्यति मात्रै होइन, एकीकृत समाजवादीले पनि अर्को गठबन्धन गएर साथ दिनुभयो, केन्द्रमा अर्को गठबन्धन, प्रदेशमा अर्को गठबन्धन, समस्या छ।
कहाँनिर समस्या छ भन्ने त देखिराखेको छ नि त त्यहाँ।
सुदूरपश्चिमबाट सुरु भयो फेरि पनि, तपाईँकै क्षेत्र हो त सुदूरपश्चिम त,
होइन, कहाँनिर समस्या छ भने होइन, कहाँनिर समस्या छ भन्ने त देखिराखेको छ नि त। हो, अब उहाँहरूले समय लिनुभएको छ, त्यसमा समय लिने के कुरा छ? जतातिर बहुमत छ सरासर दिइदिए भइगयो नि। यस्तो खालको खेल गर्नुहुन्न नि। अब उहाँहरूले 2 दिनको समय लिनुभयो, किन समय लिनुभयो त भन्दा के गर्न सकिन्छ कि खेल्न सकिन्छ कि भनेर। भने मैले आग्रह गर्न खोजेको के हो छोटकरीमा भन्दा, हाम्रो गठबन्धन भत्काउने कुरामा रुचि छैन, हाम्रो गठबन्धन परिवर्तन गर्ने कुरामा इच्छा छैन, चाहना छैन, हामी त्यो काममा लागेका छैनौँ। हामीले हाम्रो काम गर्दैछौँ। त्यो काम भनेको के हो भने लाखौँ लाख जनता सहकारीबाट पीडित भएका छन्, ती जनतालाई न्याय दिनुपर्छ। ती जनतालाई न्याय दिने भनेको सरकार हो, तर सरकारकै मान्छे ठगीमा संलग्न भएका हुनाले त्यसमा चाहिँ त निष्पक्ष छानबिन हुनुपर्छ।
तपाईँहरूको बटम लाइन अहिले त्यही हो।
हाम्रो बटम लाइन त्यही
त्यसमा ठ्याक्कै जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूको केपी शर्मा ओलीसँग सम्बन्ध पछिल्लो समय बाक्लिएको हो, चिसोबाट एकदम सुमधुर बन्न लागेको, भेटवार्ता कुराकानी बाक्लियो।
होइन। हाम्रो सम्बन्ध सबै होइन, सुन्नु न, हाम्रो सम्बन्ध सबैसँग राम्रो छ। केपी ओलीजी त धेरै ठुलो नेता हो, यो देशका लागि धेरै काम गर्नुभएको हो, लोकतन्त्रका लागि यस्तो लड्नु भएको हो। उहाँ जतिको नेतालाई सम्मान गर्नुपर्छ, हामी सम्मान गर्छौँ। उहाँसँग सम्बन्ध खराब हुनुपर्ने कुनै कारण छैन। प्रचण्डजीसँग हाम्रो सम्बन्ध खराब हुनुपर्ने कारण छैन। हिजो प्रचण्डजी सँगै मिलेर सरकार बनायो। रविजी हुनुहुन्छ, मैले अघि भनिहालेँ।
होइन, चुनाव पनि सँगै मिलेर लड्या हो नि तपाईँहरू त।
बुझे हो नि त।
त्यतिखेर त प्रचण्डसँग।
अनि रविजीसँग पनि हाम्रो सम्बन्ध खराब हुनुपर्ने कुनै कारण छैन। युवा नेता हुनुहुन्छ, राम्रो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, देश विदेशको सबै कुरा उहाँलाई चाहिँ त अनुभव छ, जानकारी छ। तपाईँ जस्तै राम्रो पत्रकार हुनुहुन्थ्यो। भोलि ऋषिजी पनि रवि हुन सक्नुहुन्छ, राशि पनि एउटै छ, तुला तुला। तपाईँ पनि आउनुहोस् राजनीतिमा, तपाईँसँग नै हाम्रो सम्बन्ध राम्रो हुन्छ। कुरा सम्बन्धको होइन, सम्बन्ध एकदम असल छ, सबैसँग छ, तर मुद्दाको कुरा हो नि त। मुद्दाको कुरामा त सम्बन्ध हेरिँदैन नि, मुद्दा त मुद्दा हो।
त्यसो भए अहिले मुद्दामा चाहिँ तपाईँहरूको केपी शर्मा ओलीसँग सम्झौता सहकारी हुन सक्दैन, गठबन्धन बन्न सक्दैन काङ्ग्रेस एमाले।
अब कतिपय मुद्दामा हाम्रो चाहिँ त केपी ओलीजीसँग समानता हुन्छ, छ। अब कतिपय मुद्दामा असमानता हुन्छ, राजनीतिमा त्यो स्वाभाविक हो।
तर शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा वार्ताहरू जारी हुनुपर्छ, संवाद हुनुपर्छ भन्ने तपाईँहरूमाथि दबाब छैन? तपाईँहरू किन वार्ता गर्नुहुन्न?
हेर्नुहोस्, उहाँहरू
ओलीसँग वार्ता तपाईँहरूको किन भएन? शेरबहादुर देउवाको लामो समय किन?
मान्य शेरबहादुर देउवा र माननीय केपी शर्मा ओली दुवैजना आजका दिनमा उपलब्ध नेतामा यो देशको लोकतन्त्रका लागि सबैभन्दा ज्यादा लडेको नेता हो, सबैभन्दा ज्यादा नेतृत्व गरेको नेता हो, सबैभन्दा ज्यादा जेल बसेको नेता हो। सँगै दुवैजना सँगै जेल बस्नु भएको छ। दुवैजनालाई एकअर्काका प्रति बडो भरोसा छ, विश्वास छ, मित्रता छ, सौहार्दता छ, सद्भावना छ दुवैजनाको, त्यसमा कुनै दुविधा छैन। आज पनि छ। एकअर्काका प्रति बडो सम्मानपूर्ण व्यवहार देख्छु म दुवैजनाको बिचमा हो। अब कहिलेकाहीँ मुद्दा मिल्दैन, कहिलेकाहीँ मुद्दा मिल्छ। अब मुद्दा मिल्यो भने फेरि एक ठाउँमा आइन्छ, मुद्दा मिलेन भने अलग भइन्छ।
त्यसो भए अब भविष्यमा एक ठाउँमा आउन सकिन्छ।
मुद्दा
मिल्यो ओली शेरबहादुर देउवाको बिचमा एउटा सम्झौता हुन्छ, सहकार्य हुन्छ।
मुद्दा मिल्यो भने मुद्दा मिल्यो भने
मुद्दा मिल्यो भने राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ त्यतिखेर देशमा।
राष्ट्रिय सहमतिकै सरकार त भन्दैन, मुद्दा मिल्ने मिल्ने एक ठाउँमा आउन सकिन्छ।
कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सक्छ।
होइन, काङ्ग्रेस र एमालेका बिचमा मुद्दा मिल्यो भने एक ठाउँमा आउन सकिन्छ। अब मुद्दा मिल्छन् मिल्दैनन् भन्ने अहिले थाहा छैन, अब हेर्दै जाउँ।
सम्भावना कति छ ठ्याक्कै भन्नु जाँदा जाँदै ल। राजनीति असम्भव भन्ने त छैन।
होइन, राजनीतिमा त सबै सम्भावना खुला हुन्छ नि। हिजो माओवादीसँग त हाम्रो दार्शनिक रूपले, हाम्रो सैद्धान्तिक रूपले त धेरै ज्यादा फरक हो नि, तर के कुरा मिले, मुद्दा मिले, मुद्दा मिले एक ठाउँमा आयो। आज मुद्दा मिलेनन् फरक भयो भने एमाले र हामी त दार्शनिक अथवा पछिल्लो समयको चाहिँ त राजनीति हेर्दाखेरि त हाम्रो बिचमा मिल्न नसक्ने कुरा त हुँदैन नि।
Thank you so much Rameshji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.